सबैजनालाई सावित्री मल्लको अर्को एउटा भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियो मैले एकदम सर्ट एन्ड स्विट बनाउन चाहन्छु। के तपाईँलाई पनि मार्केटमा जस्तै अब ट्रेन्ड चेन्ज हुन लागेको छ भनेर कसरी थाहा पाउने भन्ने कुरामा धेरै एकदमै कन्फ्युजन भइरहेको छ भने प्लिज यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोमा मैले हाम्रो जेपिवाई पेयरहरू एकदमै डाउन ट्रेन्ड कम्प्लिटली भइरहेको थियो भने अब probably this is end of our down trend भएर एकछिन चाहिँ माथिसम्म जान सक्छ, कसरी थाहा हुने? मलाई चाहिँ अहिले भर्खरै एउटा क्लास सिद्धाएँ मैले, त्यसमा चाहिँ मैले स्टुडेन्टहरूलाई के भनेको थिएँ त भन्दाखेरि literally these are the following points है। त तपाईँले पनि एडभान्टेज लिन सक्नुहुन्छ है। त let's go to the market. By the way, बाहिर आज चाहिँ वेदर धेरै राम्रो छ। By the way, you can see lot of lights. I'm in a different location. Okay, गोल्डमै आएछु फेरिबाट म। By God, gold is in a 5 minute chart, lot of playing happening here. म चाहिँ तपाईँलाई युएसडी जेपिवाईमा लिएर जान्छु है त। मेरो एउटा भिडियो भर्खरै एउटा कन्भर्ट हुँदैछ by the way guys. Okay, अब हामी यसमा विकलीमा जाऊँ है, तपाईँलाई म विकलीमा लगेर देखाउँछु। ओके, मैले चाहिँ भर्खरको एउटा एनालाइसिस। ओके, अब सपोज तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ केही समयदेखि भने होइन, ट्रेडिङ गर्दै हुनुहुन्छ समयदेखि कुन कुन करेन्सी पेयर गर्नुहुन्छ I don't know much, तर मैले तपाईँलाई यो देखाउनुको कारण के हो त भन्दाखेरि यदि तपाईँले पनि मार्केट लङ टर्म सेल गरिसकेपछि अब कतिखेर बाई गर्छ भन्नको लागि कस्तो खालको सिग्नलहरू तपाईँले कस्तो खालको कन्फर्मेसनहरू हेर्नुपर्ने हुन्छ है। लिटरली त्यति मात्रै हो, यसमा खासै म धेरै समय लिँदिनँ। यो चाहिँ धेरैजना मान्छेहरू अब यत्रो बेर सेल गर्यो भनेर अझै पनि सेल गर्नुहुन्छ। मैले थुप्रैजना स्टुडेन्टहरूले यो गरेको देखेको हुनाले मैले that's what I'm making this video. तपाईँहरूको पैसा चाहिँ सेभ होस् होइन, मार्केटबाट मार्केटले नलैजाओस् तपाईँको पैसा, मेरो चाहिँ मेन उद्देश्य त्यही हो। अब why I need to share this, अब सिधै भन्दाखेरि तपाईँलाई चाहिँ मैले विकलीमा लगेर देखाइरहेको छु, लिटरली डेलीमा, सरी विकली होइन। यो चाहिँ लेभल चाहिँ एकदमै स्ट्रङ देख्नुभयो भने मार्केट खास यहाँसम्म नै आउन सक्थ्यो, नआउन सक्ने होइन। मैले किन भनेको छु त यो भने मार्केट यहाँ पनि आउन सक्थ्यो, नआउने होइन, यहाँसम्म नै आउन सक्थ्यो मार्केट। हेर्नुभयो भने यो पनि एरिया एकदमै स्ट्रङ, बट यहीँबाट नै मार्केटले के गर्यो, okay that's enough selling for now है त, यहाँ इनफ सेलिङ भइसकेको छ। अनि यो कसरी जस्तै तपाईँले अब यो कुनै स्मार्ट मनी कन्सेप्ट या लिटरली it's combined, मैले जुन इन्फर्मेसन दिँदैछु नेपालीमा यो चाहिँ कम्बाइन्ड तपाईँले मार्केट स्ट्रक्चर एउटा कुरा, अर्को कुरा चाहिँ की लेभलहरू म्याक्सिमम, अनि त्यसपछि तपाईँलाई सप्लाई एन्ड डिमान्ड। हामी चाहिँ यो लेभल कहाँ छौँ त, हामी we are in a very strong demand zone. Demand जोनबाट market के हुन्छ, जहिले पनि बाई हुन्छ। हामी यो डेलीमा छौँ, त्यसलाई तपाईँले मल्टी टाइम फ्रेम एनालाइसिसमा चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँनिरबाट अब मैले भनेको कुरा सही हुनसक्छ, नहुन पनि सक्छ, मजाले। तर मैले के देखेको छु त भने 1 आवर चार्टमा हेर्नु भएको छ भने ओके सपोज यो मल्टिपल रिजेक्सनले हामीलाई चाहिँ एउटा चाहिँ यहाँबाट केही समय बाई गर्छ। अर्को कुरा चाहिँ तपाईँलाई अब I don't know what you can see, I can see lot of pin bars here होइन। अनि त्यसपछि यहाँनिर हाम्रो एउटा बिग बुलिस इन्गल्फ क्यान्डल पनि आएको छ। यसपछि हामी लिटरली यस्टरडे हिजोदेखि त हामी 400 भनौँ न 400 450 पिप्स चाहिँ हामी माथि गइसकेका छौँ। अब यो मुभ पछि चाहिँ अब यो मैले यो टार्गेट यो की लेभल ड्र गर्नुको कारण के हो त भने सपोज मार्केटलाई कन्टिन्युली बाई गर्नु छ भने यो लेभल ब्रेक गर्नु जरुरी छ एकदम। त्यसपछि ब्रेक गरेर रिटेस्ट गरेपछि तपाईँले फेरि अर्को बाई पोजिसन चाहिँ लिन सक्नुहुन्छ है। होइन तपाईँलाई चाहिँ मलाई चाहिँ के भन्छ अब अझै पनि मार्केटले सेल गर्छ जस्तो लाग्छ भने पनि which is totally fine, मलाई त्यो पनि of course I still see that, तर म चाहिँ I don't believe in होइन। म चाहिँ यहाँनिर यो लेभलमा आइसकेपछि मार्केटले तपाईँले के गर्नु पर्यो भने literally you need to see what market will do. यो एरियामा आएर फेरिबाट के गर्छ, किन मार्केटले बिफोर बिग मुभ एकचोटि तल आउँछ आउँछ, त्यो चाहिँ याद गर्नु होला। इभन तपाईँ 15 मिनटको क्यान्डलमा गएर देख्नुभयो भने पनि यहाँनिर हामीले चाहिँ अर्को चाहिँ के देख्यौँ भने यहाँनिर पनि एउटा कन्फर्मेसन यहाँ चाहिँ बुलिस एउटा क्यान्डल देखेका छौँ, यतापट्टिको रेसिस्टेन्स यता सपोर्ट बनेको छ। अनि अब what next what, तपाईँलाई मैले कपाल अफ ट्रेड नै देखाएर देखाउँछु, प्रोभाब्ली हामीले लाइभ ट्रेड नै गर्न मिल्छ होइन अहिले। त्यसपछि अलिकति स्लो हुनसक्छ। There is a lot of noise going on, construction भइरहेछ बाई the way guys, बाहिर हाम्रो चाइल्ड केयर बन्दैछ नयाँ त्यहाँ अगाडि, लट अफ नोइज ह्यापनिङ। अब यो क्यान्डलले हामीलाई सेलै भनेर देखायो, तर यहाँनिर हाम्रो रिजेक्सन देख्यौँ होइन, रिजेक्सन देख्यौँ। तर अब हामीलाई कसरी थाहा हुन्छ त यो बाई या सेल हुन्छ भनेर? यतिखेर चाहिँ हामीले कुर्नै पर्छ। हेर्नु सिधै भन्दाखेरि you have to have some patience, एकदमै प्यासेन्स चाहिँ हुनु पर्यो के मार्केट एकदम प्यासेन्स चाहिँ हुनु पर्यो यसमा। यहाँनिर देख्नुभयो भने म 5 मिनटको क्यान्डलमा गएर I will find for entry.
यो एरियामा फेरि एउटा के भयो त भन्दा there is a rejection happening here. यहाँबाट रिजेक्सन गर्यो है मार्केटले है, यहाँबाट रिजेक्सन गर्यो। अब यदि कन्टिन्यू बाई गर्ने हो भने यसलाई जानु पर्यो, तर मैले अर्को बाई पोजिसन खोज्नु पर्यो भने यदि तपाईँलाई बाई नै गर्नु छ, यो लेभलसम्म जान्छ जस्तो लाग्छ भने yes, you should be able to buy, probably wait for another candle to form. म एकछिन हेर्दैछु। हामीले यहाँ लिटरली what we did, यहाँ चाहिँ हाम्रो अब इभन सानो टाइम फ्रेममा हेड एन्ड सोल्डर बनाएर तल पनि आयो, it gave market पनि, तर स्ट्रक्चर ब्रेक चाहिँ गरेन, किनभने यो लेभल नै थियो, यो लेभललाई की लेभललाई ब्रेक गरेन। दिन त दियो हामीलाई, कति पिप्स दियो हेर्नु त, 110 पिप्स दियो हामीलाई अघि भर्खरै एकैछिनमा। But I miss this momentum, reason wise I was in the class, म क्लासमा थिएँ। ओके, यहाँ पनि 100 पिप्स ठ्याक्कै दिएको छ हेर्नुहोस् त। हाम्रो युएसडी जेपिआईको इक्जाम्पल दिएको छु मैले, एकदमै राम्रो currency pair. If you want to know, like you want to trade this currency, you should trade है। यो चाहिँ करेन्सी ट्रेड गर्नु तपाईँहरूले एकदम राम्रो छ। यो एरियाबाट हामीले ब्रेक गरेर पनि फेक ब्रेक थियो, फेरिबाट आयौँ, फेरिबाट गयौँ। अब हेरौँ यहाँनिर के गर्छ भनेको यो स्ट्रक्चर ब्रेक गरेर सानो टाइम फ्रेममा बाई the way scalping हो यो है, हामीले धेरै पिप्सको लागि आश गर्दैनौँ, हामी only waiting for probably 50 pips maximum, किनभने हामीले इभन 5 मिनटको क्यान्डलमा देख्नुभयो भने हामी यहाँबाट कसैले बाई गर्नुभएको थियो भने 100 पिप्स चाहिँ गएको छ कि यहाँबाट लिटरली यो यहीबाट सार्प इन्ट्री लिएको थियो भने ठ्याक्कै 103 पिप्स गएको छ है। इभन स्पिडलाई तपाईँले लिनुभयो भने। ओके, अब म तपाईँहरूलाई 1 मिनटको क्यान्डलमा गएर देखाउँछु। ओके, हामीसँग 1 मिनटमा हाम्रो यो स्ट्रक्चर के भयो, अब यो स्ट्रक्चर ब्रेक गर्न खोजिरहेको छ। यदि तपाईँले बाई गर्न सक्नुहुन्थ्यो भने योबाट बाई गर्नुहुन्थ्यो, तर यो एरिया चाहिँ हाम्रो बाई गर्ने होइन अहिले, त्यही भएर हामी वेट गर्नै पर्ने हुन्छ है। यसको लागि हामी यो एरियालाई मार्केटले के गर्छ हेरौँ एकछिन। ओके, कतिजनाले 1 मिनट क्यान्डलमा धेरै भोलाटालिटी हुन्छ होला भनेर पनि सोध्नु भएको थियो मलाई। त्यो पनि तपाईँले मार्केट हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँलाई थाहा हुँदै जान्छ होइन, कुन टाइम फ्रेममा हेर्दा तपाईँलाई बेस्ट हुन्छ। किनभने यदि तपाईँ स्विङ स्टाइलको ट्रेडर हो भने अफकोर्स ठुलो टाइम फ्रेममा हेर्दा ठिक हुन्छ, तर होइन तपाईँ स्विङ ट्रेडर होइन र तपाईँले मार्केटमा हुन्छ नि एउटा कुनै एकदमै के हिसाबले तपाईँले ट्रेड गर्नुहुन्छ त्यसमा भर पर्छ कि it's kind of तपाईँले जुन टाइम फ्रेममा हेरे पनि exactly the theory is exactly the same, context चाहिँ एउटै हो कि टाइम फ्रेम भनेको त नम्बर मात्रै चेन्ज हो। 1 मिनटमा हेर्नु या तपाईँले 1 आवरमा हेर्नु, क्यान्डल स्टिक त आखिरीमा क्यान्डल स्टिक नै छ, एउटै क्यान्डल छ देख्नुभयो भने त्यति हो कि 1 मिनटको क्यान्डलमा तपाईँले सानो सानो क्यान्डल देख्नुहुन्छ भने, कम समयको टाइम देख्नुहुन्छ भने ठुलो टाइम फ्रेमको अलिक ठुलो टाइम फ्रेम हुन्छ, तपाईँले 1 घन्टाको टाइम फ्रेम हुन्छ। यो चाहिँ 1 आवरको टाइम फ्रेममा गर्छु म। 1 आवरमा नि हामीलाई अब यहाँबाट अब लुक लाइक होइन मेरो यो की लेभल ब्रेक गरेर मैले चाहिँ मार्केटमा सेल गर्न छ भने म अब अहिले चाहिँ सेल गर्ने त एकछिन चाहिँ हेरिनँ, तर यो एरियामा मार्केटले रिजेक्सन दियो भने म अझै एकछिन पनि मेबी 50 पिप्स चाहिँ आउन सक्छ अझै पनि, यदि 50 होइन 100 पिप्स नै आउँछ जस्तो छ यो यदि रिजेक्ट गर्यो भने मात्रै। तर यहीँबाट रिजेक्ट गर्यो भने we will continue to probably sell again in the same zone, यहीँ जोनमा आएर त्यसपछि फेरि बाई गर्छ कि we'll see what will happen है त। हामी यो जोनलाई हामीले एकछिन के गर्यौँ त, पेन्डिङमा छ। ओके, हामी वेट गरिरहेका छौँ। ओके गाइस, हामी अझै पनि वेट गरेका थियौँ तर यो मिस भइसक्यो हाम्रो। मेरो चाहिँ प्लान भनेको मार्केटलाई अझै तल आउन दिएर बाई गर्नु थियो भने market is still pushing upward from here it is, तर अझै पनि बिग पुस डाउन भयो भने हामीले चाहिँ we are looking to buy होइन, भन्न खोजेको मैले बाई गर्न खोजेको छु, तल आयो भने यस, तर त्यो बाई कन्फर्मेसनको लागि चाहिँ यो एरिया चाहिँ ब्रेक हुन पर्ने जरुरी छ एकदमै, इभन 1 मिनट क्यान्डलमा पनि होइन। यो किन देखाएको छ त भन्दाखेरि तपाईँले यदि लङ टर्म सेल गरेको मार्केटमा किन हुन्छ भने लङ टर्म सेल गरिरहेको मार्केटमा अब बाई गर्नलाई it's not probably not safe as well. तर हामीले चाहिँ स्ट्रक्चर ब्रेक गरेको देखिसकेका छौँ र कपल अफ तपाईँलाई भनिसकेँ मैले, सानो तपाईँ ठुलो टाइम फ्रेममा गएर जुन हेर्नुहुन्छ literally we are missing this है। Okay, let me quickly, I will not speak much guys, we already broke the zone.
हामी यहाँबाट बाई गर्ने हेरेका थियौँ। अब तपाईँलाई मैले लाइभ देखाइरहेको छु। हामीले लाइभ मार्केटमा, ओके, मैले यहाँबाट दिनुपर्ने थियो, म मिस भइसक्यो। हामी अहिले कति पिप माथि गइसक्यौँ, my God, I 16 pips माथि गइसक्यौँ हामी। इन्ट्री यहाँबाट मिस भइसक्यो हाम्रो वेट गर्दा गर्दा। त्यही भएर sometime too much waiting is dangerous. म के गर्छु त भन्दाखेरि सानो लट साइजमा तपाईँलाई देखाउँछु। Still we are buying, but I want to see one red candle and buy it है त। कहिलेकाहीँ चाहिँ यो जस्तो ब्रेक, फेक ब्रेक पनि हुनसक्छ। Something like this you can see in होइन राइट now. Red candle तल आएपछि बाई गर्ने है त। Okay, maybe, okay, let me see. धेरै पिपको लागि म बस्दिनँ, तर I would like to show you like how you can, तपाईँ पनि यसरी नै ट्रेड गर्न सक्नुहुन्छ लाइभमा। ओके, मैले भने जस्तो रेड क्यान्डल आउँछ जस्तो छैन अहिले, किनभने we already miss the opportunity guys. त्यही भएर हामीले मिस गरेको अपर्च्युनिटी के हुन्छ, यो पनि यहाँबाट बाई गरेको भए हामीले 100 पिप्स माथि गइसकेका हुन्थ्यो। तर यहाँबाट बाई गर्नु it's not safe. मार्केटलाई तल आउन दिएर बाई गर्नु बेस्ट हुन्छ। तर स्टिल होइन, here was another one. Okay, coming down, coming down, let's go, let's go, come down. Look like it's not going to come down. मैले तपाईँलाई देखाउनको लागि मात्रै वानमा मैले के गरिदिएँ, बाई गरिदिन्छु है त। टु बाई गरिदिइहालेँ। Okay, buy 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 0.01 lot साइजमा। ओके, यो ट्रेडमा के हुन्छ भनेर म तपाईँलाई चाहिँ अर्को भिडियोमा। Okay, we are in a profit by the way. Okay, kind of very quick, एकदमै तपाईँलाई स्क्याल्पिङ गरेर देखाइरहेको छु मैले। यसमा कन्फर्मेसन, ओके, बाई नै भइरहेछ, देख्नु भइरहेछ। तर अब यसमा मैले अलिकति ठुलो लट साइज हालेँ भने you know what, like it depends upon तपाईँको लट साइज। म तपाईँलाई इक्जाम्पल दिन्छु, what is lot size. अनि लट साइज भनेको चाहिँ कति पर्सेन्टेज तपाईँले टोटल के गर्नुहुन्छ। मैले एसएल प्रोभाब्ली मैले एसएल पनि हालिदिन्छु। एसएल चाहिँ मेरो कहाँनिर हालिदिन्छु त भन्दाखेरि let me quickly see. हामी 20-30 पिप्सको लागि मात्रै माथि जाँदैछौँ। तल चाहिँ हामीले कति पिप्स रिस्क प्रोभाब्ली यो structure. Okay, everything works with the structure by the way guys होइन। स्ट्रक्चर तपाईँको अब सपोज एकदम यो रिस्क टु रिवार्ड रेसियो त भएन, but we will continue to take profit. मैले चाहिँ एसएल यहाँ राखेको छु होइन, एकदम कम एसएल राखेको छु अनि एकदमै कम टिपी राखेको छु। भन्न खोजेको यसमा 1:2 खासै यो रिस्क टु रिवार्ड मिलेको छैन, but if you wanna go all the way up, stay there for long. अब हाम्रो एकैछिनमा टिपी हिट गर्न सक्छ बाई the way, यदि मार्केटले मुभ दिएको छ भने, त्यसमा मोमेन्टम छ भने है त। Hopefully you are getting what I'm trying to share here है। भनेको मैले तपाईँलाई एकदम लाइभ मार्केटमा यो this is my live money by the way, अब I'm trying to show you. यसमा मैले वान लट पनि हाल्न सक्थेँ, but I'm myself experimenting TradingView trade है त। तर I'm enjoying it, I'm really enjoying it. यसमा मैले धेरै कुराहरू सिक्दैछु, मैले आफै नै सिक्दैछु, किनभने ट्रेडिङ भ्यू ट्रेडिङले डिसिप्लिन चाहिँ धेरै लिएर आउँछ। तपाईँलाई MT4मा तपाईँ सपिङ गर्दा ट्रेड गर्नुहुन्न, इम्पल्सिभ जतिखेर मलाई क्लिक गर्नुहुन्न। यहाँ चाहिँ एटलिस्ट तपाईँले मार्केट हेरेर मात्रै ट्रेड गर्ने हुनाले तपाईँको कन्फर्मेसन चाहिँ हाई हुन्छ र प्रफिट आउने चाहिँ धेरैभन्दा धेरै के हुन्छ, पोटेन्सियल चाहिँ छ है त। हेर्नुभयो भने what I was trying to share भइरहेछ किन मार्केटमा होइन, भनेको तपाईँले मार्केट पढ्ने भनेको तपाईँलाई पनि यदि यस्तै नै मार्केटमा छिरेर पैसा तुरुन्तै बनाउनु छ भने you know what, we have another class going on. हाम्रो चाहिँ अगस्त 8 देखि हाम्रो नयाँ क्लास सुरु हुँदैछ। यदि तपाईँ कुनै पनि कुनामा हुनुहुन्छ होइन भने अफकोर्स यो चाहिँ पेड कोर्स हो, फ्रीमा चाहिँ छैन। यसमा पनि तपाईँ जोइन गर्न चाहनुहुन्छ भने yeah you welcome to join our class to learn like this. तपाईँले इमेजिन गर्नु 0.01 लट साइजमा तपाईँले $5 बनाउन सक्नुहुन्छ भने तपाईँले त्यसमा 5,000 पनि बनाउन सक्नुहुन्छ। It's all the matter of lot size. अब why I'm not putting one lot size here, किनभने मैले देखाउँदैछु तपाईँलाई, रेकर्ड गराउँदैछु होइन, रेकर्ड गर्दैछु र देखाउँदैछु होइन। त्यो भन्दै धेरै धेरै नबोलौँ, let's win together guys. If you are one of them, like तपाईँलाई होइन मार्केट भनेको के हो के हो बुझ्दै बुझ्दिनँ, टार्गेट हिटै हुँदैन, मैले गरेको कुरा केही पनि पुगिरहेको छैन भन्नुहुन्छ भने प्लिज 8 अफ अगस्त भनेको बेस्ट डे हो। किन बेस्ट डे हो त भन्दाखेरि 8 भनेको इन्फिनिटी नम्बर 8 होइन। यो दिनमा तपाईँले जे पनि सुरु गर्नुहुन्छ त्यो दिन एकदमै पुरा भएर जान्छ, भनेको you will be very successful होइन, whatever you're doing.
त्यही भएर if you are one of them that wishing to have profit from the market अनि भइरहेको छैन भने प्लिज मैले चाहिँ हाइली हाइली रेकमेन्ड गर्छु, तपाईँको लागि हो, of course it's for yourself होइन। मार्केट अलिक फेरि तल आउँदैछ, by the way, course market will do the same, course तल माथि तल माथि गर्ने नै हो। त्यही भएर मैले यो ब्रेक पनि कहिले काहीँ फेक ब्रेक पनि हुनसक्छ, तर हाम्रो केसमा चाहिँ we are still waiting and holding and holding for buy, holding for buy है त। अनि तर तपाईँलाई चाहिँ त्यही हो कि मार्केट पढ्नलाई एउटा कस्तो भने you need to understand the mechanism. मार्केटको मेकानिजम चाहिँ बुझ्नुपर्ने हुन्छ कि what is the mechanism. Mechanism भनेको चाहिँ market moves in a certain way guys होइन। मार्केटमा जस्तै तपाईँलाई एउटा कुरा एकदमै सेक्रेट कुरा भन्न चाहन्छु, जस्तै मार्केटमा 3%ले मात्रै पैसा बनाउँछन्, तपाईँलाई थाहा छ। त्यो 3%ले के सोचेका छन् अहिले भनेर तपाईँले त्यो ट्याप गर्न सक्नुभयो भने tap that you know where they will be moving their SL, where they will moving their TP, which direction they will move, त्यो ट्याप गर्न सक्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो 100% you will make money from the market no matter what happens. चाहे बाई गर्दा होस्, भर्खरै म एउटा क्लासमा हुँदा सेल गरेर एउटाले पैसा कमायो, अहिले बाई गरेर पनि पैसा कमायो literally, and they are sending me the screenshot. That is so empowering होइन। त्यही भएर I am here to empower you guys financially, spiritually, mentally and you know what, emotionally. तपाईँ फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअली र मेन्टली र फाइनेन्सियली तपाईँ आफू इन्डिपेन्डेन्ट र स्ट्रङ हुनुभयो र इम्पावर्ड हुनुभयो भने आफै you know what, you can do anything, you can do anything. त्यो भन्दै म अहिले चाहिँ यो सेसनबाट म बिदा लिन चाहन्छु होइन। I will let the market run by itself. त्यो भन्दै guys, 8th of August, by the way, 8th of August, यो चाहिँ एउटा लायन गेट्स पोर्टल, तपाईँलाई थाहा छ, मैले त्यो नम्बरहरूमा एकदम विश्वास गर्छु। लायन गेट्स पोर्टल भनेको चाहिँ वर्षमा, यो वर्ष होइन, 30 वर्षमा एकचोटि आउने एउटा पोर्टल छ जहाँ तपाईँले जुनै पनि कार्य सुरु गर्नु छ त्यो सफल भएरै छाड्छ। त्यही भएर यदि तपाईँले नि फरेक्स ट्रेडिङमा मास्टरी गर्नु छ र सिक्नु छ, एकदमै धेरैभन्दा धेरै भनौँ न अब फाइनेन्सियल फ्रिडम र अरूलाई पनि ज्ञान दिनु छ, हेर्नु छ भने प्लिज जोइन चाहिँ गर्नु होला, नबिर्सिनु होला होइन। त्यसको लागि डिएम गर्नु, मैले लिङ्क चाहिँ सायद मैले तपाईँलाई लिङ्क पनि पठाइदिन्छु, अनि त्यसपछि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म पनि मैले डिटेल पठाइदिन्छु है त। त्यो भन्दै thank you so much watching till now. Anyways के भन्नुहुन्छ, तपाईँ एउटा डिसिजन अवे हुनुहुन्छ एउटा मार्केट र मास्टरीबाट है त। मार्केट र मास्टरीबाट तपाईँ एउटा डिसिजन अवे हुनुहुन्छ र एउटा ट्रेड अवे हुनुहुन्छ that million डलरबाट। Take care guys. Yeah, you can see different location, that's okay, very simple. And I really really appreciate your help and support. तपाईँले यो सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, यो च्यानललाई सकेभन्दा धेरैभन्दा धेरै माथि र धेरैभन्दा धेरै अडियन्समा पुर्याइदिन कोसिस गर्नु होला, किनभने मेरो मिसन भनेको नै धेरैभन्दा धेरै हाम्रो वुमनहरूलाई इम्पावर गर्ने र हाम्रो नेपाली कम्युनिटीमा धेरैभन्दा धेरै एजुकेसनले मान्छेहरूलाई साँच्चैको बदल्न सक्छ, यदि राइट एजुकेसन राम्रोसँग लिएर यसलाई इम्प्लिमेन्ट गर्न सक्नु भएको छ भने है। त्यो भन्दै I will see in the next one guys, and see you, see you, see you. Bye guys, bye. Thank you for watching, thank you for subscribing.